नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। पाल्पाको रिब्दीकोट गाउँपालिका 3 लगुवामा मलामी बोकेको बस दुर्घटना, 7 जनाको मृत्यु, 10 जना घाइते, घाइते मध्ये एकजनाको अवस्था गम्भीर। मल खरिदमा भ्रष्टाचार, कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्धक सहित 12 जना विरुद्ध मुद्दा, 1 अर्ब 53 करोड भ्रष्टाचार भएको अख्तियारको ठहर। चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क लिने मेडिकल कलेजलाई कानुनी दायरामा ल्याउन गृह मन्त्रालयको निर्देशन। काठमाडौँ उपत्यकाका 3 जिल्लासहित 12 जिल्ला प्रशासन कार्यालयलाई पत्राचार। ओमिक्रोनले कर्मचारीमा पारेको असर र खराब मौसमका कारण एकै दिन विश्वभर 4400 उडान रद्द, अमेरिकामा मात्र 2500 भन्दा धेरै।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। पाल्पाको रिब्दीकोट गाउँपालिका 3 लगुवामा आइतबार भएको बस दुर्घटनामा परी 7 जनाको मृत्यु भएको छ। मलामी बोकेर जाँदै गरेको बस दुर्घटना हुँदा अन्य 10 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी उपरीक्षक सन्तोष कुमार भट्टराईले बताए। बुटोलबाट शव लिएर दाह संस्कारका लागि रेडी हिँडेको लु 1 ख 7279 नम्बरको बस आइतबार बिहान 10:30 बजेतिर दुर्घटना भएको प्रहरीले जनाएको छ। बसमा करिब 35 जना मलामी सवार रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको उद्धार गरी उपचारका लागि तानसेन पठाइएको प्रहरीले जानकारी दिएको छ। घाइते भएका 10 जना मध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। स्वास्थ्य सेवा विभागले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन थप फैलिन नदिन प्रदेश र स्थानीय सरकारलाई निर्देशन दिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबै स्थानीय तह, जिल्लाका स्वास्थ्य कार्यालय र 7वटा प्रदेशका स्वास्थ्य निर्देशनालयलाई थप सतर्कता अपनाउन निर्देशन दिएको हो। कोभिड महामारीको जोखिम कायमै रहेकाले संक्रमितको संख्या थप बढ्न नदिन पूर्व तयारी आवश्यक रहेको महाशाखाले जनाएको छ। जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गराउन, कोरोना परीक्षणको दायरा बढाउन, पहिचान भएका संक्रमितहरूको उचित व्यवस्थापन गर्न महाशाखाको निर्देशन छ। यस्तै संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूको पहिचान गरी क्वारेन्टिन तथा परीक्षण गर्न, सीमा नाकामा प्रवेश गर्ने यात्रुहरूको प्रोटोकल अनुसारको परीक्षण तथा व्यवस्थापन गर्न, खोप लगाउन छुटेका लक्षित वर्गहरूको पहिचान गरी खोप लगाउन र घरमै आइसोलेसन वा क्वारेन्टिनमा रहेका व्यक्तिहरूको फलोअप एवं मापदण्ड पालनाको निगरानी गर्न महाशाखाले निर्देशन दिएको छ। नेकपा माओवादी केन्द्रको जारी 8औं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय सदस्यहरूको नामावली प्रस्तुत गरेका छन्। उनले 236 जना केन्द्रीय सदस्यको नाम वाचन गरेका हुन्। बाँकी 63 जना पछि मनोनित गर्ने बताइएको छ। आज 4:30 बजे सुरु भएको बन्द सत्रमा विभिन्न प्रस्तावहरू पारित भएपछि प्रचण्डले केन्द्रीय समिति सदस्यको सूची प्रस्तुत गरेका हुन्। अध्यक्ष प्रचण्डले समानुपातिकतर्फ विभिन्न क्लस्टरमा नाम वाचन गरेर बन्द सत्रमा प्रस्ताव गरेका हुन्। 299 केन्द्रीय समितिमा 29 समानुपातिक र 34 खुला सदस्य पछि मनोनित गरिने अध्यक्ष दाहालले बताए। बन्द सत्रले केन्द्रीय समिति सदस्यको प्रस्तावित नाम अनुमोदन गरेको छ। यसैगरी पदाधिकारीका लागि भोलि फेरि स्थायी कमिटी बैठक बिहान 8 बजे बस्ने भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक सहित 12 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आइतबार विशेष अदालत काठमाडौँमा अख्तियारले प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी सहित 12 जना कर्मचारीलाई विपक्षी बनाउँदै मुद्दा दायर गरेको हो। कृषि सामग्री कम्पनी लिमिटेडले कन्ट्र्याक्ट नम्बर 89077078बाट खरिद गरेको डिएपी मल नेपाल सरकारले तोकेको गुणस्तरमा नरहेको कम गुणस्तरको मल खरिद गरी आर्थिक अनियमितता गरेको पाइएपछि उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारीहरू र आपूर्तिकर्ता समेतको मिलोमतोमा कम गुणस्तरको मललाई गुणस्तरयुक्त भनी रासायनिक मल नियन्त्रण आदेश 2055 एवं सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 विपरीत बिना प्रतिस्पर्धा मल खरिद गरेको पाइएको अख्तियारले जनाएको छ। अद्यावधिक नगरेको संस्था नेपाल environmental and scientific service प्रणालीलाई मलको गुणस्तर परीक्षण प्रतिवेदन दिन लगाएको अख्तियारले जनाएको छ। यसरी उनीहरूले 1 अर्ब 5 करोड 22 लाख 406 रुपैयाँ भ्रष्टाचार गरेको भन्दै अख्तियारले सो बराबरको बिगो माग दावी गर्दै मुद्दा दायर गरेको हो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले थप 3 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। उनले आइतबार जीवनबहादुर शाही, प्रदीप पौडेल र कल्याण कुमार गुरुङलाई केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गरेको कांग्रेस केन्द्रीय कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। हालै सम्पन्न पार्टीको महाधिवेशनमा शाही सहमहामन्त्रीमा, पौडेल महामन्त्री र गुरुङ सभापतिमा पराजित भएका थिए। शाही र पौडेल देउबा प्यानलबाट प्रतिस्पर्धी बनेका थिए। यसअघि शनिबार सभापति देउबाले रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायत 10 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। सभापति देउबाले दोस्रो कार्यकालको सुरुवात गुटबन्दीबाट गरेको भन्दै नेता कार्यकर्ताले भने विरोध जनाएका छन्। शनिबार 10 जना केन्द्रीय सदस्य मनोनित गर्ने क्रममा देउबाले आफ्नो सहयोगीलाई मात्रै गरेको आरोप कांग्रेस नेता कार्यकर्ताको रहेको छ। उनीहरूको मनोनयनलाई लिएर कांग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले प्रथम गाँसे मच्छीका पात अर्थात् पहिलो गाँसमै झिङ्गा भन्दै टिप्पणी गरेका छन्। पदाधिकारीमै हारेका अर्का गुटका महेश आचार्य, डाक्टर मिनेन्द्र रिजाल र डाक्टर चन्द्र भण्डारी छुटेको भन्दै उनले यस्तो टिप्पणी गरेका हुन्। रामचन्द्र पौडेल मनोनित गरिएको विषयमाथि कांग्रेस नेता गुरुराज घिमिरेले प्रश्न उठाएका छन्। 14औं महाधिवेशन अघिसम्म पौडेल निकट रहेका घिमिरेको प्रश्न छ, महाधिवेशनमा नेतृत्व चयन प्रक्रियाबाट अलग्गिएको व्यक्ति कसरी मनोनित हुनुभयो? राजनीतिमा नैतिकताको प्रश्न उठाउने उहाँ नै होइन? अनि साझा सभापति हुन्छु भन्ने नेताको चयन यही हो? पार्टीको 14औं महाधिवेशनको नेतृत्व छनौट प्रक्रियाबाट पौडेलले अलग्गिने निर्णय लिएका थिए। कांग्रेसका संस्थापक नेता बीपी कोइरालालाई ट्विटरको प्रोफाइलमा राखेका कुशल कोइरालाले गुटको गन्ध आएको भन्दै प्रश्न गरेका छन्, अझै गुटमै रमाउने हो सभापतिज्यू? अर्का कांग्रेस कार्यकर्ता निराजन खनालले देउबा पार्टीको अस्तित्व नै समाप्त पार्ने खेलमा लागेको भन्दै खबरदारी गर्न आह्वान गरेका छन्। कांग्रेस कार्यकर्ता आशा जोशीले देउबालाई मात्रै होइन, देउबालाई साथ दिइरहेका नेताहरूलाई समेत खबरदारी गरेकी छिन्। यसैबीच सत्तारूढ दल नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालयले आज विज्ञप्ति जारी गरी सोमबार दिउँसो 2 बजेका लागि केन्द्रीय कार्य समिति बैठक बोलाएको जानकारी दिएको हो। बैठक पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने जानकारी दिएको छ। उक्त बैठकमा उपस्थितिका लागि केन्द्रीय कार्य समितिका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई आग्रह गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिकामा सडक जाम गरी बसेका जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। झडपका क्रममा 8 जना सुरक्षाकर्मी र जनमत पार्टीका 5 जना कार्यकर्ता घाइते भएको प्रहरीले जनाएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले रबरको गोली समेत चलाएको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी बसन्त रजौरीले जानकारी दिए। उनका अनुसार नेपाल प्रहरीका 7 र सशस्त्र प्रहरीका 1 गरेर 8 जना सुरक्षाकर्मी घाइते भएका छन्। प्रहरीले 11 राउन्ड रबरको गोली र 16 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। हामीले सम्झाइ बुझाइ गर्दा पनि नमानेर उल्टै सुरक्षाकर्मीहरूमाथि ढुङ्गामुढासहित आक्रमण गरेपछि नियन्त्रणमा लिन रबर गोली र अश्रु ग्यास प्रहार गरिएको हो, एसपी रजौरीले भने। घाइते भएका जनमत पार्टीका कार्यकर्तालाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर धाम लगिएको छ। किसानलाई समयमै मल खाद्य उपलब्ध गराउनु पर्ने सहितका माग राख्दै जनमत पार्टीले गत पुस 15 गतेदेखि मधेसका जिल्लामा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्दै आएको छ। चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क लिने मेडिकल कलेजलाई कानूनी दायरामा ल्याउन गृह मन्त्रालयले निर्देशन दिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित 12 जिल्ला प्रशासन कार्यालयलाई पत्र लेख्दै छानबिन गरी बढी शुल्क लिएको पाइएमा कानूनी कारवाही गर्न गृह मन्त्रालयले निर्देशन दिएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित मोरङ, सुनसरी, धनुषा, पर्सा, चितवन, कास्की, रूपन्देही, बाँके र जुम्ला प्रशासन कार्यालयलाई पत्र लेख्दै बढी शुल्क लिने मेडिकल कलेजलाई कारवाहीको दायरामा ल्याउन भन्दै गृहले पत्रचार गरेको स्रोतले जानकारी दियो। बढी शुल्क लिएको विषयमा विद्यार्थीहरू आन्दोलन गर्दै आएकोमा उक्त विषय छानबिन गर्न र तोकिए भन्दा बढी शुल्क लिएको पाइएमा कारवाही गर्न त्यसको जानकारी मन्त्रालयमा पठाउन भन्दै निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगलाई बोधार्थ दिँदै गृहले 12 जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस र खराब मौसमका कारण क्रिसमसको याममा अमेरिकामा हवाई उडान रद्द हुने क्रमले अहिलेसम्मकै उच्च बिन्दु छोएको छ। शनिबार विश्वभर झण्डै 4400 उडानहरू रद्द गरिएकोमा 2500 भन्दा धेरै अमेरिकामा रहेको एयर ट्राफिक साइट फ्लाइट अवेरले जनाएको छ। वायु सेवाका धेरै कर्मचारी कोभिड संक्रमितको संसर्गमा आएर क्वारेन्टिनमा बसिरहेका कारण समस्या झन थपिएको हो। यात्रुहरूको त्यस्तो संकटमा मध्य अमेरिकामा परेको हिमपातले अर्को सास्ती थपेको थियो। अमेरिकामा रद्द भएका मध्ये 1000 भन्दा धेरै उडानहरू सिकागोको ओहेर र मिडवे विमानस्थलबाट हुने उडान थिए। युनाइटेड एयरलाइन्सले एउटा विज्ञप्तिमा भनेको छ, आज गरिएका रद्दहरू ओमिक्रोनले कर्मचारीमा पारेको असर मौसमसँग जोडिएका कारण हुन्। आइतबार धेरैजसो मानिसहरू क्रिसमसको विदा सकेर घर फर्कने दिन रहेको थियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पाल्पाको रिब्दीकोट गाउँपालिका 3 लगुवामा मलामी बोकेको बस दुर्घटना, 7 जनाको मृत्यु, 10 जना घाइते, घाइते मध्ये एकजनाको अवस्था गम्भीर। मल खरिदमा भ्रष्टाचार, कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्धक सहित 12 जना विरुद्ध मुद्दा, 1 अर्ब 53 करोड भ्रष्टाचार भएको अख्तियारको ठहर। चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क लिने मेडिकल कलेजलाई कानुनी दायरामा ल्याउन गृह मन्त्रालयको निर्देशन। काठमाडौँ उपत्यकाका 3 जिल्लासहित 12 जिल्ला प्रशासन कार्यालयलाई पत्राचार। ओमिक्रोनले कर्मचारीमा पारेको असर र खराब मौसमका कारण एकै दिन विश्वभर 4400 उडान रद्द, अमेरिकामा मात्र 2500 भन्दा धेरै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।